नमस्ते, फेरि आज म तपाईहरु समक्ष आइरहेको छु है। यो तिम्बुङ्ग पोखरी जाँदाखेरि कति के खर्च लागेछ हैन, कति दिन लागेछ, कसरी जान सकिँदो रहेछ भन्ने सम्पुर्ण जानकारीहरू तपाईहरु समक्ष दिनको लागि आज फेरि म तपाईहरुको अगाडि आइरहेको छु। आज फेरि म है। र तिम्बुङ्ग पोखरीको यात्रामा चाहिँ मैले 6 दिन लाएर कम्प्लिट गरेको थिएँ है। अब तपाईहरु समक्ष म सम्पुर्ण जानकारीहरू दिँदैछु है, छिटो मिठोमै दिँदैछु म तपाईहरु समक्ष। र मैले यो तपाईहरु समक्ष किन राखिरहेको छु भन्दाखेरि जो कोही मान्छेहरू हैन कम बजेटमा घुम्न चाहनुहुन्छ, डुल्न चाहनुहुन्छ हैन, उहाँहरूको लागि भनेर चाहिँ मैले मेन फोकस उहाँहरूलाई नै दिएर चाहिँ मैले यस्तो खालको भिडियोहरू बनाइरहेको छु हैन। र मैले यो यात्रा चाहिँ भनेको झापाको बिर्तामोडदेखि स्टार्ट गरेको थिएँ है। र फर्स्टमा डे वानमा चाहिँ मैले झापाको बिर्तामोडमा स्टार्ट गरेँ हैन। र त्यहाँबाट स्टार्ट गर्दाखेरि चाहिँ मैले डे वान चाहिँ तपाईँको त्यो एक दिन राति नै आएर बिर्तामोड बस्नुपर्ने भयो, किनभने बिहानै गाडी 5:30 बजी नै त्यहाँबाट जाने भएको हुनाले 5:30 बजी आउने सम्भव नभएको हुनाले घरदेखि वान नाइट स्ट्यान्ड बिर्तामोडमै भयो है। बिर्तामोडमा वान नाइट स्ट्यान्ड गर्दाखेरि तपाईँको रुम 250 रुपियाँ भयो सेयरिङमा बस्दाखेरि हैन, 500 रुपियाँ लिएको थियो सेयरिङमा बस्दा 250 रुपियाँ भयो। त्यस पछाडि खाना खाइएन, खाना घरबाटै खाएर आइएको थियो। अनि त्यस पछाडि बिहानै त्यहाँबाट जाँदाखेरि तपाईँको 1200 रुपियाँ, 1250 हो होइन बेतेनीको, तपाईँको बिर्तामोडदेखि बेतेनी भन्ने ठाउँसम्म गाडी जाँदो रहेछ, त्यहाँसम्मको चाहिँ 1250 रुपियाँ लिनुभएको थियो। तर बेतेनीदेखि अलिक ओरैसम्म मात्र गाडी गयो, त्यही भएर 1200 रुपियाँ मात्र लिनुभएको थियो है। 1200 रुपियाँ भयो गाडीको। त्यस पछाडि बिचमा खाना खाइयो, सादा खाना 150। त्यस पछाडि भनेको 100 रुपियाँको मोमो र के पानी सानी के के खाइयो होइन बिचमा खाजासाजा। अनि त्यस पछाडि उहाँ बिहान उहाँ बेलुका राति वान नाइट स्ट्यान्ड भयो है बेतेनीमा। त्यहाँ स्ट्यान्ड गर्दाखेरि चाहिँ 250 रुपियाँ माछासँग खाना खाएको थियो, माछा भात 250 रुपियाँ लिनुभएको थियो है। त्यस पछाडि रुमको 100 रुपियाँ, रुमको 100 रुपियाँ लिनुभएको थियो। अनि बिचमा पानी पनि खाइयो, 25को पानी खाइएको रहेछ होइन। जम्मा जम्मी मेरो डे वानमा खर्च भनेको 2075 रुपियाँ भएछ है। डे वानको खर्च भनेको 2075 रुपियाँ डे वानमा खर्च भयो जम्मा जम्मी। त्यस पछाडि भनेको त्यहाँ बेतेनीदेखि सम्पुर्ण जानकारीहरू तपाईँले त्यहाँदेखि लिएर जान सक्नुहुन्छ तिम्बुङ्ग पोखरी है। बेतेनीको होटलको दाइले तपाईँहरूलाई सम्पुर्ण जानकारीहरू दिनु सक्नुहुन्छ होइन। उहाँको नम्बरहरू मैले डिस्क्रिप्सनमा हालिदिएको छु, तपाईँहरूले उहाँलाई जानु अगाडि फोन गरेर सबै थोक बुझेर तपाईँहरू जानु सक्नुहुन्छ होइन। तपाईँहरूलाई त्यो चाहिँ हेल्पफुल हो है। र त्यस पछाडि भनेको डे टूमा भनेको त्यहाँबाट बिहानै हिँड्यो, त्यहाँदेखि ट्रेकिङ स्टार्ट भयो। त्यहाँदेखि हिँडेर काली खोला भन्ने ठाउँ माथि खोला तरेर माथि लाग्नु पर्दो रहेछ। माथि ठ्याक्क एउटा दाई शेरबहादुर दाई भन्नेको घर रहेछ होइन, त्यहाँ चाहिँ खाना खाने ठाउँ रहेछ है। किनभने त्यही बेतेनीको होटलको दाईले भन्नुभएको थियो त्यहाँ गएर खाना खानु, त्यो चाहिँ इन्डिङ हो। त्यहाँदेखि माथि लागेपछि चाहिँ गाउँघर केही नै भेटिँदैन। अनि त्यही भएर त्यहाँ चाहिँ बसेर हामीले खाना खायौँ होइन। खाना खाँदाखेरि 150 रुपियाँ सादा खानाको लिनुभएको थियो। अनि त्यहाँबाट खाना खान गइयो। ए बिहान अनि अन्डा पनि बोकेँ मैले चाहिँ, दुईवटा अन्डा उसिनेर 60 रुपियाँ है। यो चाहिँ भनेको बेतेनीको होटलबाट है। अनि त्यस पछाडि भनेको डे टूको खर्च नै त्यति नै भयो, 60 रुपियाँ र 150 रुपियाँ होइन, तपाईँको 210 रुपियाँ भयो। त्यस पछाडि माथि गाउँघरहरू केही नै भेटिँदैन। ठ्याक्क त्यो बेतेनी ए सरी त्यो काली खोलामा त्यहाँ शेरबहादुर दाईको होटलमा खाँदाखेरि होइन, त्यहाँ माथि जाने एउटा शेर्पा बाजे पनि हुनुहुँदो रहेछ कोपा होइन। भिडियो हेर्नु मिस गर्नुभएको छ भने हेरिदिनु होला होइन। मैले माथि आई बटनमा पनि राखिदिएको छु है, हेर्नु होला माथि आई बटनमा। अनि र मुनि डिस्क्रिप्सनमा पनि सबै छ होइन, तिम्बुङ्ग पोखरीको भिडियोहरू हेरिदिनु होला। र उहाँ बाजेसँग नै माथि गइयो होइन, सजिलो पनि भयो, बाटोहरू देखाउँदै गइदिनु भयो होइन। त्यति झुकिने बाटोहरू चाहिँ छैन होइन, र पनि अब त्यहीँको मान्छे स्थानीयसँग हिँड्दाखेरि अर्कै मजा हुन्छ। त्यही भएर त्यहाँबाट लाग्यो हामी होइन। त्यहाँदेखि माथि गोठमा बस्यो, बिचमा केही नै गाउँघर केही नै छैन, पानी मजाले बोकेर तलैबाट जानुपर्छ होइन। र खर्च केही नै भएन।
डे टूमा खर्च भनेको 210 रुपियाँ डे टूको खर्च। त्यस पछाडि डे थ्रीमा आएर तपाईँको त्यहाँ माथि हिँडेपछि त्यो गोठमा बस्ने दुईजना दाइ भाइहरूलाई भेटियो। अनि उहाँको गोठबाट चाहिँ 50को चामल लिएर चाहिँ हामीले माथि लाग्यौँ। डे थ्रीको लागि पनि माथि स्टे गरियो ठुलो भन्ज्याङ भन्ने ठाउँमा। त्यहाँ गएर बस्दाखेरि त्यही चामलको खोले पकाएर खाइयो। अरू उपरान्त खर्च केही नै भएन डे थ्रीमा पनि। त्यस पछाडि आएर डे फोरमा आएर हामी झऱ्यौँ। झर्दाखेरि हामीलाई बाजेले बिचमा छोडिदिनु भयो होइन। उहाँको गोठ चाहिँ वहीँ माथि भएको हुनाले उहाँ वहीँसम्म मात्र रहनुभयो र हामी त्यहाँदेखि आफै तल झऱ्यौँ। त्यस पछाडि उहाँलाई चाहिँ हामीले 1000 रुपियाँ दिएको थियौँ। उहाँलाई चाहिँ हामीले 1000 रुपियाँ दिएको थियौँ। 1000 रुपियाँमा तपाईँको भागमा 500 रुपियाँ पऱ्यो मेरो। त्यस पछाडि भनेको तल आइयो, बाटो अलिकति कन्फ्युज भएर भुलियो पनि होइन, त्यही भएर टाइम वेस्ट भएर अलिकति राति आइयो क्या। त्यो तल शेरबहादुर दाइकै घरमा आइयो है, माथि तिम्बुङ पोखरीदेखि होइन डाइरेक्ट तल डे फोरमा तल त्यो शेरबहादुर दाइकै घरमा आएर बस्यो। डे फोरमा तिम्बुङ पोखरीदेखि डाइरेक्ट तल चाहिँ डाइरेक्ट हामी मजाले आउन सकिन्छ है। त्यो बिहान हिँड्दाखेरि मजाले तलसम्म आउन सकिन्छ। माथि जाँदा 2 दिन लाग्ने बाटो चाहिँ मुनि एकै दिनमा हामी आइपुग्न सकिन्छ, त्यो कुरो चाहिँ ख्याल राख्नु होला। अनि त्यस पछाडि भनेको त्यहाँ बसियो, बाजेलाई 500 रुपियाँ दिएँ मैले। अनि त्यहाँ बसेर खाना खाइयो 150को होइन, सादा खाना भनेपछि 650 रुपियाँ खर्च भयो। बसेको लिनु भयो भएन होइन, त्यो चाहिँ मलाई अलिकति कन्फ्युज भएँ होइन, अलिकति बिर्सेँ मैले होइन, लिनु भएन जस्तो पनि लाग्यो होइन। 650 रुपियाँ डे फोरमा खर्च छ है, 650 रुपियाँ। अनि त्यहाँदेखि बिहान उठेर हिँड्यो, बिहान त्यहाँबाट त्यो शेरबहादुर दाईको घरदेखि हिँडेर बेतेनीमा आएर चाहिँ खाना खाइयो है। 11-12 बजी आइयो त्यहाँ। बेतेनीमा आएर खाना खाँदाखेरि सादा खाना 150 रुपियाँ लिनुभयो। अनि अब त्यहाँ गाडीसाडी केही थिएन होइन, अल्छी लाग्यो त्यहाँ बस्नु, हिँड्दै जाउँ न त भनेर चाहिँ च्याङथापुसम्म, त्यहाँबाट बेतेनीबाट च्याङथापुसम्म हामी हिँड्दै गयौँ। हिँडेर चाहिँ च्याङथापुमा हामी बस्यौँ। बस्दाखेरि मासु चिकन खाना 250 रुपियाँमा खायौँ र रुमको 100 रुपियाँ पऱ्यो मलाई है। त्यो गर्दाखेरि डे फाइभमा खर्च भनेको मेरो 500 रुपियाँ भयो। बिहान बेलुकाको खाना सहित बसाइमा 500 रुपियाँ खर्च भयो है। यो डे फाइभमा च्याङथापु आएर बसिएको थियो है। र डे फाइभबाट चाहिँ भोलि बिहानै उठेर च्याङथापुदेखि बिर्तामोडको लागि प्रस्थान गऱ्यौँ। त्यहीँ गाडी रहेछ होइन, त्यो पहिला आएकै गाडीको भाइलाई फोन गरेर, ड्राइभरलाई फोन गरेर टिकटहरू बुक गरेको थियौँ। टिकटहरू चाहिँ अगाडि नै बुक गराउनु, त्यो लाइनमा चाहिँ अलिक प्याक हुँदो रहेछ होइन, अलिक पछाडि बसेर गयो भने अलिक अप्ठ्यारो होइन, त्यही भएर अगाडि नै बुक गरेर अगाडिको सिट रिजर्भ गरेको थियौँ। र भाडा च्याङथापुदेखि चाहिँ बिर्तामोडसम्मको चाहिँ 1000 रुपियाँ हो है। च्याङथापुदेखि बिर्तामोडसम्म चाहिँ 1000 रुपियाँ लिनुभएको थियो। अनि बिचमा खाना खाइयो, सादा खाना 150, पानी खाइयो 25 रुपियाँ, अम्बक बाटोमा पनि खाइयो है, अम्बक 40को खाइयो। त्यस पछाडि चटपटे खाइयो 25को, जम्मा जम्मी भनेको 1240 रुपियाँ खर्च छ। 1240 रुपियाँ चाहिँ डे सिक्समा खर्च छ। मेरो डे फाइभको खर्च भनेको 500 रुपियाँ होइन, र डे सिक्सको खर्च भनेको 1240 रुपियाँ है। जम्मा जम्मी टोटल खर्च कति भयो त भन्दाखेरि 4725 रुपियाँ है। यो तिम्बुङ्ग पोखरी होइन, झापाको बिर्तामोडदेखि तिम्बुङ्ग पोखरी पुगेर आउँदा 6 दिनमा होइन जम्मा जम्मी टोटल खर्च भनेको 4725 रुपियाँ जम्मा जम्मी टोटल खर्च भएको छ मेरो है। र तपाईँहरूलाई यो सम्पूर्ण जानकारीहरू दिएँ मैले होइन। डे वानमा खर्च भनेको 2075 रुपियाँ होइन, डे टूमा खर्च 210 रुपियाँ, डे थ्रीमा खर्च 50 रुपियाँ, डे फोरमा खर्च 650 रुपियाँ, डे फाइभमा खर्च 500 रुपियाँ र डे सिक्समा खर्च 1240 रुपियाँ गर्दाखेरि टोटल 4725 रुपियाँ भयो है होइन। हिसाब यति नै निकालेँ मैले, यही होला होइन क्यालकुलेसन गर्दा 4725 रुपियाँ खर्च भएको छ। र यसरी तपाईँहरू यसरी हिँड्नुभयो भने यसरी कम खर्चमा पनि यसरी हिँड्नु सक्नुहुन्छ होइन। 6 दिनको खर्च 4000 होइन 725 रुपियाँ भनेको होइन त्यति धेरै नै होइन होइन। र तिम्बुङ्ग पोखरी जाँदाखेरि चाहिँ होइन तपाईँहरू समक्ष मैले डिस्क्रिप्सनमा नम्बरहरू राखिदिएको छु, शेरबहादुर दाईको नम्बर पनि राखिदिएको छु होइन।
त्यहाँ अब बेतेनीबाट गएर बिहान गएर खाना उहाँको दाइकोमा खानुपर्ने हुन्छ होइन। त्यही भएर तपाईँहरू बेतेनीबाटै उहाँ दाइलाई फोन गरेर हामीलाई खाना बनाइदिनुहोस् भनेर जाँदाखेरि चाहिँ तपाईँहरूलाई छिटो हुन्छ। उहाँ पुगेर खानासाना खायो अनि हिँडिहाल्यो क्या माथि। त्यसो गर्दा छिटो हुन्छ होइन, वेट गर्नु पर्दैन खाना बनाउने। शेरबहादुर दाईको घरमा जानुभयो भने मजाले तपाईँहरूले त्यहाँ गएर बुझ्नु सक्नुहुन्छ होइन। उहाँको छोराहरूको चाहिँ माथि गोठहरू पनि रहेछ होइन, र तपाईँहरूलाई धेरै हेल्पफुल हुन्छ उहाँबाट पनि होइन। र कोहीलाई अब त्यस्तै मान्छेहरू नै लिएर जानु पर्यो देखाउनेहरू भने चाहिँ उहाँ दाईलाई पनि सम्पर्क गर्नु सक्नुहुन्छ होइन। शेरबहादुर दाईको नम्बर मैले तल डिस्क्रिप्सनमा पनि हालिदिएको छु, मजाको हुनुहुन्छ होइन। र बाटो चाहिँ भन्नुहुन्छ भने होइन, तपाईँको बाटो एकदम राम्रो छ है। माथि त्यो थर्पुदेखि अलिकति माथि लागिसकेपछि चाहिँ तपाईँको अलिकति कच्ची बाटो छ होइन, तर कच्ची बाटो पनि एकदम राम्रो खालको छ क्या तपाईँको, त्यस्तो अप्ठ्यारो बाटोहरू चाहिँ छैन होइन, मजाको बाटो छ, गाडीको बाटोहरू पनि होइन। त्यस पछाडि गएर तपाईँको अब ट्रेकिङ जाँदाखेरि चाहिँ डराउनु पर्दैन, तपाईँको बाटोहरू कहीँ पनि त्यस्तो पहिरो गएको सहिरो गएकोहरू केही नै छैन होइन, बाटोहरू राम्रो छ एकदम। मैले चाहिँ तपाईँको 2 दिन लाग्यो होइन, बेतेनीदेखि हिँडेर माथि एक दिनमा माथि त्यो पाथिभरा, सानो पाथिभरादेखि माथि कुन चाहिँ ठाउँ हो त्यो, के पो भन्नुहुन्थ्यो कोपाले, के ठाउँ भन्नेमा त्यो बाटैमा गोठ थियो, त्यो गोठमा बस्यो। तर त्यो बाजेको चाहिँ कोपाको चाहिँ अलिकति तल यस्तो जानु पर्दो रहेछ, अनि तल गोठ रहेछ, बाजेले बेलुका त्यहीँ बसौँ पनि भन्नुभयो होइन। अलिक टाढो लागेर हामी चाहिँ त्यही गोठमै बस्यौँ, बाटाकै गोठमा। र बेतेनीदेखि हिँडेर त्यहाँ पुग्यो होइन। त्यहाँदेखि चाहिँ माथि एकैचोटि तिम्बुङ्ग पोखरी पुग्न सकिन्छ। तिम्बुङ्ग पोखरीको जस्ट अलिकति वर ठुलो भन्ज्याङ भन्ने ठाउँमा बसियो होइन। त्यहाँदेखि 45 मिनटको बाटो हो तिम्बुङ्ग पोखरी। र ठुलो भन्ज्याङदेखि अलिकति माथि पनि अझै गएर बस्न सक्नुहुन्छ है। ठुलो भन्ज्याङदेखि पनि अझै अलिकति माथि पनि मजाको छ बस्ने ठाउँहरू, त्यो चाहिँ नजिकै छ, तिम्बुङ्ग पोखरीको नजिकै हो त्यो चाहिँ होइन। त्यहाँ पनि बस्न सक्नुहुन्छ। त्यहाँ पनि मैले चाहिँ त्यहाँ चाहिँ पानीहरू पनि सुविधा भएको ठाउँहरू जस्तो लाग्यो मलाई होइन। तर ठुलो भन्ज्याङमा पनि पानीहरू थियो होइन। कोपाले खै कताबाट ल्याउनु भयो पानी होइन, अलिकति तल गएर कताबाट ल्याउनु भयो थियो। र त्यो ठुलो भन्ज्याङदेखि अलिकति माथि चाहिँ तपाईँको ठुलो ठुलो ड्रमहरू पनि राखिदिएको छ, पानीको ड्रमहरू पनि होइन। त्यहाँ चाहिँ मजाकै छ जस्तो लाग्यो हेर्दाखेरि। र तपाईँ जहाँ पनि बस्न सक्नुहुन्छ, ठुलो भन्ज्याङमै बस्दा पनि हुन्छ होइन। र 2 दिन चाहिँ 2 दिन लाग्छ है तपाईँको बेतेनीदेखि हिँडेर तपाईँको तिम्बुङ्ग पोखरी पुग्नु 2 दिन चाहिँ लाग्छ। त्यस पछाडि तिम्बुङ्ग पोखरी बिहानै दर्शन गर्नुहोस्, दर्शन गरेर यसो भ्यूहरू हेर्नुहोस् होइन। त्यहाँदेखि तपाईँको हामी त लगभग 10 बजी 11 बजीतिर हिँडेको होला त्यहाँदेखि होइन। एकैचोटि तल त्यो शेरबहादुर दाईकोमा खाना खानु जुन ठाउँ थियो नि, मैले भनेँ नि तपाईँलाई अघि, त्यो ठाउँमा आइपुगेको है। र 1-2 दिनको बाटो एक दिनमा आइन्छ, त्यो कुरो बुझ्नुहोस्, ओह्रालै ओह्रालो हो त्यहाँदेखि चाहिँ। यो तपाईँको पाँचथर जिल्ला र ताप्लेजुङ जिल्लाको बिचमा अवस्थित रहेछ होइन। तर त्यहाँ अब त्यहाँ भनेअनुसार चाहिँ त्यो चाहिँ मेन चाहिँ ताप्लेजुङ जिल्लाले चाहिँ भेट्दो रहेछ, अलिकति निकास चाहिँ पाँचथर जिल्लाले छुँदो रहेछ भन्ने कुरोहरू पनि गर्नुभयो होइन। तर जे होस् राम्रो छ होइन, एकचोटि जानुपर्ने ठाउँहरू हो, धार्मिक स्थल हो है, एकदम धार्मिक स्थल हो। त्यो ठाउँमा पुग्दाखेरि तपाईँलाई थाहा हुन्छ होइन त्यहाँको दैविक शक्तिहरू के रहेछ भनेर। अचम्म छ के त्यो। अब त्यो ताल हेर्नुहोस् है, त्यो पोखरी हेर्नुहोस् है, कहाँबाट कसरी पानी आयो त्यो होइन, अचम्म लाग्दो के, कहीँबाट आउने ठाउँ छैन, त्यत्रो पानी त्यो पोखरीमा जमिरहेछ, कहाँबाट आएको हो है, अचम्मै लाग्दो के हो। त्यस्तो दृश्यहरू त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। जो कोहीले मेरो भिडियोहरू मिस गर्नुभएको छ होइन, तिम्बुङ्ग पोखरी सिरिजहरू हेर्नु भएको छैन भने हेरिदिनु होला, मैले डिस्क्रिप्सनमा नै हालिदिएको छु होइन, माथि आई बटनमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ है। रमाइलो थियो होइन, जर्नी राम्रो थियो, भ्यूहरू राम्रो थियो है। त्यहीँबाट पनि तिम्बुङ्ग पोखरी हुँदै पनि तपाईँ घुम्सा हुँदै कञ्चनजङ्घा बेस क्याम्प पनि जान सकिँदो रहेछ होइन। त्यो भिडियोहरू तपाईँले मेरो भिडियोहरू हेर्नुहोस् है, मैले त्यहाँ सबै कुरोहरू देखाएको छु, बाटोहरू होइन। र यति भन्दै होइन बाजेलाई स्पेसल्ली जो बाजेले हामीलाई माथिदेखि घुमाएर ल्याइदिनु भयो उहाँलाई धेरै धेरै धन्यवाद है। र दिल्ली दाई, बेतिनीको होटलको दाईको नाम चाहिँ दिल्ली हो है। दिल्ली दाईलाई पनि धेरै धेरै धन्यवाद, उहाँले धेरै जानकारीहरू दिनुभएको छ होइन, यस यात्रामा है सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो शेरबहादुर दाई है, शेरबहादुर दाई पनि राम्रो हुनुहुँदो रहेछ, उहाँले पनि सम्पूर्ण जानकारीहरू दिनुभएको छ माथि लाग्दाखेरि है। र यसरी तपाईँहरू एकचोटि जानुभन्दा अगाडि चाहिँ उहाँहरूलाई सम्पर्क गर्नुहोस् होइन, के हो कसो हो कस्तो छ होइन, यति बेला कस्तो के छ त्यो सम्पूर्ण जानकारीहरू लिएर चाहिँ जानु उचित हुन्छ होइन। भिडियोहरू मन पर्यो भने सेयर गरिदिनु होला, लाइक कमेन्ट सबै गरिदिनुहोस् है। तपाईँहरूको साथीभाइहरूलाई होइन सबैलाई सेयर गरिदिनुहोस्, सब्सक्राइब गर्नु लगाइदिनुहोस्। जो कोहीले सब्सक्राइब गर्नु बिर्सिनु भइरहेछ सब्सक्राइब गरिदिनु होला है। तपाईँहरूलाई नेपालको विभिन्न ठाउँमा लगेर देखाउने कोसिस गर्नेछु होइन। अबको यात्राहरू झन् रमाइलो रमाइलो यात्राहरू हुनेछ। तपाईँहरूलाई नेपालका यस्तै विभिन्न ओझेलमा परेका ठाउँहरूदेखि लिएर होइन सम्पूर्ण ठाउँहरूलाई निहालेर नजिकबाट निहालेर देखाउने कोसिस गर्नेछु होइन। केही भिडियोमा त्रुटिहरू आएको छ भने होइन अवश्य पनि मलाई भनिदिनु होला होइन, म सुधार्ने कोसिस गर्नेछु है। तपाईँहरूकै माया सपोर्ट मलाई चाहिन्छ सधैँभरि यसरी नै। र तपाईँहरूकै माया सपोर्टले गर्दाखेरि आज मैले मेरो च्यानलमा यति चाँडो होइन 500 सब्सक्राइबर क्रस गरिसकेको छु है। यसरी नै माया गरिदिइराख्नुहोस् सधैँभरि है। र यति भन्दै तपाईँहरूसँग सब बिदा लिन चाहन्छु। ल नमस्ते, बाई बाई।